नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नेपालमा मनसुन भित्रियो। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना। करेन्ट लागेर विद्युतका कर्मचारीको मृत्यु। विद्युतको ट्रान्सफर्मर मर्मत गर्ने क्रममा उनको मृत्यु। लागौषध ब्राउन सुगरसहित 3 जना पक्राउ। झापा र मोरङको दुई स्थानहरूबाट पक्राउ। र मेयर हर्कराज राईले धरान 16मा निर्माणाधीन प्रहरी चौकीमा अवरोध गरेपछि स्थानीयहरू आक्रोशित। अब समाचार विस्तारमा। हाल देशभर मनसुनी वायुको प्रभाव रहँदा आंशिकदेखि साधारणतया बदलिरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर देशका पहाडी भागका केही स्थानमा तथा बाँकी भागका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाद्वारा जारी बुलेटिनमा उल्लेख गरिएको छ। वर्षाले नदीको जल सतह बढ्ने, बाढी पहिरो, भूक्षय जस्ता जोखिम हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 11 घुन्सा नुन्थला स्थितमा करेन्ट लागेर एकजना विद्युतको कर्मचारीको मृत्यु भएको छ। असार 7 गते दिउँसो विद्युतको ट्रान्सफर्मर मर्मत गर्ने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएका सोलु दुधकुण्ड 7 भित्ता खर्कका 35 वर्षीय रविन बस्नेतलाई उपचारको लागि जिल्ला अस्पताल फाप्लु सोलुखुम्बु लगिएकोमा उपचारको क्रममा उनको मृत्यु भएको थियो। घटना सम्बन्धमा जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुबाट थप अनुसन्धान तथा कानुनी प्रक्रिया भइरहेको जनाइएको छ। झापा र मोरङको दुई स्थानहरूबाट प्रहरीले लागौषध ब्राउन सुगरसहित 3 जनालाई पक्राउ गर्न सफल भएको छ। गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय झापा र लागौषध नियन्त्रण ब्युरो काकरभिट्टाबाट संयुक्त रूपमा चेकजाँचमा खटिएको प्रहरी टोलीले असार 7 गते दिउँसो भद्रपुर नगरपालिका 5 स्थितमा भारतबाट नेपालतर्फ आउँदै गरेको प्रदेश 1 030 च 7093 नम्बरको कारलाई चेकजाँचको क्रममा कारको सिटमुनि लुकाएर ल्याउँदै गरेको 47 ग्राम 690 मिलिग्राम ब्राउन सुगर बरामद भएसँगै कार चालक काठमाडौँ महानगरपालिका 26 का 24 वर्षीय निवेश कुँवर र कारमा सवार लमजुङकी 22 वर्षीय नोजिना राणा मगरलाई नियन्त्रणमा लिएको छ। यसैगरी इलाका प्रहरी कार्यालय पत्री मोरङबाट खटिएको प्रहरी टोलीले पत्री शनिचरी नगरपालिका 10 का 30 वर्षीय वरुण लिम्बूलाई ब्राउन सुगर 7 ग्राम 940 मिलिग्राम र नगद 15,000 रुपियाँसहित नियन्त्रणमा लिएको छ। पक्राउ परेका उनीहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको जनाइएको छ। नेपाली बजारमा आइतबार सुनको भाउ तोलामा 500 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबारका लागि सुनको भाउ तोलाको 1,95,200 रुपियाँ तोकेको छ। गत शुक्रबार सुन तोलामा 1,94,700 रुपियाँमा कारोबार भएको थियो भने चाँदीको भाउ सामान्य बढेको छ। शुक्रबार तोलामा 2,150 रुपियाँमा कायम भएको चाँदीको मूल्य आइतबार तोलामा 2,160 रुपियाँ कायम भएको महासंघले जनाएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 16 सुरक्षाको दृष्टिकोणले संवेदनशील वडा भएको भन्दै वडावासीहरूले प्रहरी चौकी निर्माणको माग गरे अनुरूप 2 वर्ष अगाडि बसेको कार्यपालिका बैठकले धरान 16 नौलो बस्तीमा चौकी बनाउने निर्णय गरेको थियो। सोही अनुरूप केही बजेट निकासा गरेर काम समेत सुरु गरिएको थियो। तर अहिले आएर मेयर हर्कराज राईले सो ठाउँमा निर्माणाधीन प्रहरी चौकीमा अवरोध गरेपछि स्थानीयहरू आक्रोशित बन्दै प्रहरी चौकी निर्माण रोक्न नहुने बताउँदै आएका छन्। विनय प्रधानको एक रिपोर्ट। स्थानीयको माग अनुरूप 2080 ज्येष्ठ 18 गते बसेको कार्यपालिका बैठकले धरान 16 नौलो बस्तीमा प्रहरी चौकी निर्माण गर्ने निर्णयसँगै निर्माणको काम सुरु भएको थियो। सुरुमा 9 लाख बजेटबाट सुरु गरिएको यो भवन बजेट अभावकै कारण सम्पन्न हुन सकेको थिएन।
पछिल्लो समय प्रदेश सांसद ममता योन्जनको पहलमा सोही शीर्षकमा आएको थप बजेटबाट काम सुचारू गर्न शनिबार निर्माण सामग्री खरिद गरी काम सुचारू गर्ने समयमा मेयर हर्कराज राईले रोकेपछि स्थानीयहरू आक्रोशित भएका छन्। अन्य वडामा त्यही प्रकृतिका अस्थायी प्रहरी चौकी निर्माण भई प्रहरीले सुरक्षा प्रदान गरिरहेको बेला धरानकै सबैभन्दा ठूलो वडामा सुरक्षाको अपरिहार्य भएको ठाउँमा कार्यपालिकाबाटै निर्णय गरेको कुरालाई मेयर हर्कराज राईले अवरोध गरेपछि त्यहाँका स्थानीय 16 नम्बर वडाका जनप्रतिनिधिहरू रुष्ट बनेका हुन्। नौलो बस्ती लगायतका स्थानमा लागु औषध प्रयोगकर्ताको चहल पहल बढ्ने, आपराधिक घटना घट्न सक्ने अवस्था भएका कारण स्थानीयहरूले छेउमा बनेको गोलो घरको भन्दा प्रहरी चौकी निर्माण आवश्यक रहेको बताएका छन्।
अनि यता पुलिस चौकी हाम्रो अब रोका गरिदिएर अर्कै ठाउँमा लान्छु भन्न त मिलेन। हामीले यो कति वर्ष अगाडि माग गरेको पुलिस चौकी हो। हामीलाई यहाँ सुरक्षाको लागि चाहियो भनेर मेयर साहबलाई नै यहाँ मिटिङ बस्दाखेरि हामीले भनेको, हामीलाई पुलिस चौकीको खाँचो छ मेयर साहब भनेर। हुन्छ हामी तपाईँहरूलाई पुलिस चौकी पनि बनाइदिन्छौँ भनेर भन्नुभयो। अहिले आएर पुलिस चौकी हटाउने, सामानै हुल्न नदिने, चाबी नै खोल्न नदिने, यो पक्षपात गर्नु भएन मेयर साहबले। हामीलाई यो आवश्यकता छ, यो बनाउनु पर्यो र हामीलाई यो चाहिनु पर्यो। हाम्रो जनताको मागै पुलिस चौकी हो यो।
खोइ अब मेयरले के गर्नु, अन्तै गरिदिनु भन्नुहुँदैछ अरे। यहाँ
यहाँ आवश्यक छ कि छैन?
छ, हामीलाई त धेरै नै छ। यो गोलो घरको भन्दा पनि यसको आवश्यक छ हामीलाई
किन, कति के को लागि आवश्यक पर्यो भन्नु त?
पुरा। अब बाहिरको मान्छेहरू आएर यहाँ आफ्नो गाउँमा राम्रोसँगले बस्नु पाइँदैन। बाहिरको मान्छेहरू आएर यहाँ बच्चा, सानो सानो बच्चाहरूलाई पनि जोगाउनु गाह्रो भइसकेको छ। बाहिर बाहिरको फटाकेटाहरू आएको हुन्छ, आफ्नो गाउँको भन्दा बाहिर बाहिरको धेरै। अनि हामीलाई यसको त धेरै आवश्यक छ हामीलाई।
यहाँ चाहिँ बनाउन नदिने, हामी अन्तै ठाउँ बनाइदिन्छौँ भन्ने कुरा गर्नुभयो अरे मेयर साहेबले।
हजुर।
अनि अब हामीलाई यहाँ भोक लागेको छ, अन्त ठाउँमा गएर खान त भएन।
मिल्दैन नि त।
अनि अब हामीलाई यो स्वास्थ्य चौकी चाहियो, हामीलाई यो अब पुलिस यहाँ बस्यो भने न अलिकति हाम्रो सुरक्षा हुन्छ। यहाँ त काटाकाट मारामार दिनै पछि हुन्छ, भित्तीहरूले गर्दाखेरि ज्यान जोगाउन गाह्रो छ हामीलाई। अनि अब यो पुलिस बोलाउँदा हामीले बोलाउँदा आइ नै पुग्दैनन्।
मान्छे भागिसक्छ, आउँछ पुलिसहरू।
यति सुरक्षाकर्मीहरूको त हाम्रो केही नै लाग्दैन, भित्तीहरूको छेउमा त केही नै लाग्दैन। अनि यहाँ हामी बच्नको लागि पनि हामीलाई यो पुलिस थाना चाहियो भन्ने चाहिँ भनेको हजुरलाई के विचार लागेर चाहिँ नबनाउने अन्तै बनाउने भन्नुभएछ। अब यो चाहिँ अलिक दुःख लाग्दो कुरो भयो गाउँलेलाई।
यस क्षेत्रमा लागु औषध प्रयोग गर्ने, हो हल्ला गर्ने, कुटपिटको घटना घटिरहने, हात हतियार बोकेर हिँड्ने संवेदनशील क्षेत्र भएको स्थानहरू रहेको छ। स्थानीय सुरक्षाको दृष्टिले यस वडामा अनिवार्य रूपमा स्थानीय प्रहरी चौकी निर्माण गर्न माग गरिरहेको स्थानीयको भनाइ छ। यता धरान उपमहानगरपालिका 16 नम्बर वडा समितिका वडा अध्यक्ष मुरारी प्रसाद भट्टराईले कार्यपालिकाको बैठकपछि निर्माण सुरु गरेको काम बजेटकै अभावले निर्माण हुन नसकिरहेको अवस्थामा वडाले निर्माण सम्पन्न गर्न पहल कदमी गरिरहेको बताउनुभयो। उहाँले 2 वर्ष अगाडि कार्यपालिकाको बैठकबाट निर्णय भई उपमहानगरपालिकाको थोरै बजेटले निर्माणको काम सुरु गरेको बताउँदै बजेटकै अभावका कारण काम सम्पन्न हुन नसकेको बताउनुभयो। पछिल्लो समय प्रदेश सरकारले बजेट विनियोजन गरेपछि काम फेरि सुचारू गर्ने क्रममा मेयर राईले अवरोध गरेको बताउनुभयो। उहाँले स्थानीय बासिन्दाको सबैभन्दा ठूलो माग प्रहरी चौकी भएका कारण त्यसका लागि वडाले पहल सुरु गरेको बताउनुभयो।
यहाँको स्थानीय जनताको तपाईँलाई सबैभन्दा ठुलो माग भनेकै प्रहरी चौकी हो। किनभने यहाँ सहज तरिकाले बाँच्न सक्ने वातावरण छैन। यहाँ चाहिँ आपराधिक गतिविधिहरू ज्यादा, लागु औषधको कारोबारहरू ज्यादा हुने गरेको र प्रहरीहरू आउँदाखेरि भागेर चाहिँ पारी जङ्गलमा जाने, अपराधहरू गर्ने त्यो घटना भएको हुनाले गर्दाखेरि र हाम्रो चाहिँ भनाइ प्रष्ट रूपमा जनताको भनाइ, हाम्रो भनाइ यो निर्णय गरेर प्रक्रियागत गएको कुरामा यो खोचे थाप्ने काम मेयर साहबले गर्नु हुँदैन, यो द्वन्द्व निम्ताउने काम गर्नु हुँदैन। किनभने यहाँको जनताको भावना भन्दा सबैभन्दा ठुलो कुरो हामी राजनीति गर्ने मान्छेहरूको लागि, हामी नेतृत्व गर्ने मान्छेहरूको लागि, जनप्रतिनिधिको लागि जनताभन्दा ठुलो कोही पनि हुन सक्दैन। यो गोलघर पनि हुन सक्दैन, यो स्वास्थ्य चौकी पनि हुन सक्दैन, कुनै कुरो हुनै सक्दैन।
त्यसैले बस्तीलाई लक्षित गरेर, समुदायलाई लक्षित गरेर ल्याएको कुरोहरूमा विवाद झिकिराख्नुपर्ने आवश्यक मैले देख्दिनँ।
वडामा अस्थायी भए पनि प्रहरी चौकी बन्छ र शान्ति सुरक्षाको महसुस गर्न पाइन्छ भन्ने ढुक्कमा बसेका स्थानीयहरू काम गर्दा गर्दै अवरुद्ध भएपछि निराश बनेका छन्। यस क्षेत्रमा पर्यटकलाई तान्नको लागि गोलो घर निर्माण गरिएको छ। पर्यटकीय क्षेत्रको अवधारणासँगै शान्ति सुरक्षा पनि जोडिएको हुन्छ। जहाँ शान्ति सुरक्षा हुँदैन त्यहाँ पर्यटकको आगमन नै हुँदैन। पर्यटन प्रवर्धनसँगै शान्ति सुरक्षामा समेत स्थानीय सरकारले ध्यान पुर्याउनु पर्ने हुन्छ। खेल खबर। बराह क्षेत्र नगरपालिका वडा नम्बर 3 स्थित बिचपानी खेल मैदानमा आयोजना गरिएको बराह क्षेत्र उपमेयर कप नगरस्तरीय भलिबल प्रतियोगिता 2082 को उपाधि वडा नम्बर 3 ले जितेको छ। शनिबार आयोजना भएको फाइनल खेलमा वडा नम्बर 7 लाई 3-1 को सेटले पराजित गर्दै वडा नम्बर 3 ले उपाधि हात पारेको हो। उपाधिसँगै वडा 3 ले 71,000 सहित मेडल, ट्रफी र प्रमाणपत्र हात पारेको छ। त्यस्तै उपविजेता बनेको वडा नम्बर 7 ले नगद 45,000 सहित मेडल, ट्रफी र प्रमाणपत्र हात पारेको छ। बराह क्षेत्र नगर खेलकुद विकास समितिले बिहिबारबाट उक्त प्रतियोगिता आयोजना गरेको थियो। प्रतियोगिता अन्तर्गत फाइनल खेलको म्यान अफ the match वडा नम्बर 7 का अनिस विष्ट घोषित भए। त्यस्तै प्रतियोगिताको उत्कृष्ट सेटर वडा नम्बर 3 का विष्णु थापा र उत्कृष्ट स्ट्राइकर वडा नम्बर 7 का मनोज बस्नेत घोषित भए। उनीहरूले नगद 2100 प्राप्त गरे। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी वडा नम्बर 3 का राजु बस्नेत घोषित भए। उनले नगद 3100 सहित ट्रफी प्राप्त गरे। उपप्रमुख नन्दकुमारी सुनवारको सभाध्यक्षमा आयोजना भएको समापन कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख रमेश कार्की रहेका थिए। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत गणेश बहादुर कठुवाल विशिष्ट अतिथि रहेका थिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा मनसुन भित्रियो। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना। करेन्ट लागेर विद्युतका कर्मचारीको मृत्यु। विद्युतको ट्रान्सफर्मर मर्मत गर्ने क्रममा उनको मृत्यु। लागौषध ब्राउन सुगरसहित 3 जना पक्राउ। झापा र मोरङको दुई स्थानहरूबाट पक्राउ। र मेयर हर्कराज राईले धरान 16मा निर्माणाधीन प्रहरी चौकीमा अवरोध गरेपछि स्थानीयहरू आक्रोशित। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।